नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। युवा र अध्यात्म पुस्तकलाई श्रव्य पुस्तकमा रूपान्तरण गर्ने क्रममा हामी अर्को अध्यायमा छौँ। नेपालको आधुनिक शैक्षिक प्रणाली र प्राचीन मौलिक शैक्षिक प्रणालीका यथार्थ पक्षहरू। यसको पहिलो भाग हामीले वाचन गरेर धेरै लामो भएर दोस्रो भाग बनाउँदैछौँ। दोस्रो भागको पहिलो शीर्षक रहेको छ हाम्रो शैक्षिक प्रणाली र शिक्षकहरूको गुणस्तरमा सुधार कसरी गर्न सकिन्छ। यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। आधुनिक शिक्षामा अध्यात्म विज्ञानले अङ्गीकार गरेको आत्मज्ञानको शैक्षिक पाठ्यक्रमलाई बिना प्रमाणको ज्ञान भनेर शैक्षिक क्षेत्र भौतिक जगतमा आत्माको प्रमाण खोज्ने आधुनिक मनोविज्ञानका सिद्धान्त तथा मूल्य मान्यताहरू हावी गराएर भौतिक रूपमा ज्ञान तथा कर्म इन्द्रियहरूको माध्यमबाट जे अनुभवमा आउँछ त्यो मात्र सत्य हो, मृत्युपछिको जीवनको कुनै अस्तित्व छैन भन्ने ठोकुवा गर्दै भौतिकवादी जीवनशैली अनुसार अन्तिम निर्णय गरेर आत्मज्ञानका विषयहरूलाई अथवा चेतना र आत्माका विकासका विषयहरूलाई शैक्षिक पाठ्यक्रमबाट हटाएपछि शिक्षा तथा शैक्षिक क्षेत्रको दुर्दशा सुरु हुन थालेको हो। अर्थात् शिक्षाको गुणस्तरमा ह्रास आउन थालेको हो र त्यही अनुसारका विद्यार्थीहरू, हाम्रो युवा पुस्ताहरू तथा मानवहरू तयार हुँदै गए समाजमा, परिवारमा, राज्यमा, प्रकृतिमा र परिणाम पनि त्यही किसिमको आउँदै गइरहेको हामी देखिरहेका छौँ। आत्मा तथा चेतनाको ज्ञान समावेश नगरी बनाइएका शैक्षिक प्रणाली तथा पाठ्यक्रमहरू पढाएर मानिसलाई ऊ को हो, ऊ यस संसारमा आउनुको तात्पर्य के हो, जीवनको आदर्श के हो आदिबारे सम्झाउन, बुझाउन तथा सिकाउन सकिएन। नयाँ शैक्षिक पाठ्यक्रम अनुसार उसले भौतिक जगत र आफ्नो भौतिक अस्तित्वलाई नै सर्वोपरि ठान्यो र आत्मज्ञान बिनाको अधुरो भौतिक शिक्षाले सन्तुलित ढङ्गले मानिसको व्यक्तित्व विकास तथा नेतृत्व विकास गर्न आवश्यक पर्ने संस्कारयुक्त सही ज्ञान प्रदान गर्न सकिएन र आजको युवा पुस्ता यस्तो बनेको छ, पलायनवादी, स्वार्थी, एकोहोरो, आफूले भनेको मात्रै हुनुपर्छ, भौतिकता नै सबै थोक हो, आत्मा भन्ने चेतना भन्ने चिज हुँदैन भन्ने किसिमले बहस गर्ने भएको छ। हामीले हाम्रो प्राचीन शिक्षा प्रणालीबाट आत्मा तथा चेतनालाई केन्द्रित गरेर, आत्मा तथा चेतनाको विकासलाई केन्द्रित गरेर बनाइएको पाठ्य सामग्रीलाई लत्याएर हटाएर पश्चिमा जीवनशैलीको भौतिकवादमा आधारित पाँच ज्ञानेन्द्रियहरूको अनुभवमा मात्र आधारित शिक्षालाई लागू गरिएको कारणले यसले मानिसको जीवन, समाज तथा राष्ट्रमा असन्तुलन, सङ्कट, चुनौती, बिमारी, अनेक समस्या, खराब सम्बन्ध, अस्वस्थ प्रतिस्पर्धा, व्यभिचार, ठगी, स्वार्थभाव, धोखा, हिंसा, भ्रष्टाचार आदि खराब परिणामहरू देखा पर्न थाले हामी व्यक्तिमा, समाजमा, राज्यमा, सबैतिर। सुख, खुसी, चैन, शान्ति सबै मानिसको नियन्त्रणबाट छुट्दै गए। क्रमशः मानिसको शरीर तथा मनोविज्ञानसँग सम्बन्धित बिमारीहरू अत्यधिक मात्रामा बढ्दै गए। चिन्ता, अवसादहरू यसका परिणाम बन्दै गए। पुरै समाजको परिवेश नै बिस्तारै परिवर्तन हुँदै गयो। आधुनिक भौतिक विज्ञानलाई मात्र मान्ने, अध्यात्म विज्ञानलाई सुडो अर्थात् अप्रमाणित विज्ञान साबित गर्न खोज्ने पश्चिमा मुलुकका शैक्षिक पाठ्यक्रममा आएको यस किसिमका गडबडीहरूका कारण शैक्षिक संस्थाभन्दा बढी र सुविधा सम्पन्न अस्पतालहरू बन्न थाले, किनकि आत्माको र चेतनाको विकास अथवा आरोग्यताको उपलब्धता, आरोग्यतामा उपलब्ध हुने अवस्थाहरू खस्किँदै गयो हाम्रो आन्तरिक विकासको शिक्षालाई हटाएपछि र अस्पतालहरू बढी खुल्न थाले, किनकि मनुष्यहरू बिमारी हुन थाले, शारीरिक रूपमा, मानसिक रूपमा, बौद्धिक, चेतनात्मक, आत्मिक, भावनात्मक रूपमा बिरामी भएपछि अस्पताल खोल्नु त अनिवार्य भइहाल्यो। यो सब व्यापारको पाटो हो। पश्चिमाले पूर्वतिर ल्याएर उसको व्यापार हालिदियो। पूर्वीय सनातनको, पूर्वीय दर्शनको मानिसहरूलाई सानै उमेरदेखि आहार विज्ञान, यौगिक विज्ञान र अध्यात्म विज्ञानमा अभ्यस्त बनाएर रोग लाग्नै नदिने मूल मान्यता बिस्तारै मानिसहरूलाई रोग लागेपछि उपचार गर्नेमा रूपान्तरण हुँदै गयो र मानव समाज पनि यसैमा अभ्यस्त हुँदै गयो। यिनै अपुरा तथा अव्यवहारिक आधुनिक भनिएका शैक्षिक प्रणाली तथा पाठ्यक्रमहरू बिस्तारै विभिन्न बहानामा पूर्वीय मुलुकहरूमा पनि भित्रिन थाले र प्राचीन मौलिक तथा व्यावहारिक ज्ञानमा आधारित, अध्यात्म विज्ञानमा आधारित सनातन गुरुकुल शिक्षालाई, जो आत्मा र आन्तरिक विकास अथवा आत्मा र चेतनाको विकाससँग सान्दर्भिक थिए, त्यो विज्ञान अथवा त्यो ज्ञान प्रदान गर्थे। यिनीहरूलाई विस्थापित गर्दै गएर मानिस, समाज, देश, विश्व र सिङ्गो मानवीयता, प्रकृति, ब्रह्माण्ड नै आज यो सङ्कट तथा विविध महामारीहरूको चपेटाले घेरिएको छ। यो सबैको कारण प्राचीन शिक्षालाई हटाएर प्राचीन शिक्षाको ज्ञान विज्ञानलाई सुडो ज्ञान विज्ञान अथवा अप्रमाणित अन्धविश्वास रूढिवादको ज्ञान विज्ञान भनेर भौतिकवादमा आधारित, मनोविज्ञानमा आधारित, पाँच ज्ञान इन्द्रियहरूले मात्रै जान्ने ज्ञान विज्ञानमा आधारित शिक्षा, आधुनिक शिक्षाको नाममा यो प्रणाली लागू गरेर मनुष्यको विकासको क्रमलाई रोकियो। मनुष्यको विकास हुने भनेकै आत्मा र चेतनाको विकासबाट हो। आत्मा र चेतनालाई नै नमान्ने आधुनिक वैज्ञानिक शिक्षा, आधुनिक मनोविज्ञानमा आधारित शिक्षा, आधुनिक भौतिक विज्ञानवादमा आधारित शिक्षाको कारणले गर्दा आज समाजमा यो अवस्था आइपुगेको हामी छर्लङ्ग देख्न सक्छौँ। उचित किसिमको शिक्षाले नै मानिसलाई मानव बनाउँछ। तसर्थ यी परिणामहरूबाट पाठ सिकेर अब आगामी दिनहरूमा अध्यात्म विज्ञानमा आधारित सनातन ज्ञानको सिकाइलाई शिक्षामा पुनः समावेश गरी अगाडि बढ्नु आवश्यक भएको छ। यसका लागि शैक्षिक प्रणाली तथा शैक्षिक पाठ्यक्रमहरू अध्यात्म दर्शनमा आधारित रहेर परिमार्जन गरिनु अत्यावश्यक हुन्छ। आफ्नै परिवेश सुहाउँदो, उपयोगी तथा व्यावहारिक शैक्षिक नीति, नियम, शैक्षिक प्रणाली तथा शैक्षिक पाठ्यक्रमहरूको निर्माण गर्न अब ढिलो गर्नु हुँदैन। शिक्षाको साथसाथ शिक्षकहरूको गुणवत्ता बढाउनमा पनि उत्तिकै जोड दिइनु पर्दछ। शिक्षक ज्ञानवान, बौद्धिक, विवेकशील, केही हदसम्म मनोविज्ञ हुन तथा बनाउन उनीहरूलाई स्तर अनुसारको आवश्यक तालिम प्रदान गर्नुपर्दछ। शिक्षकको सिकाइ, व्यवहार, संस्कार, नैतिकता, चरित्र, उत्तरदायित्व, इमान्दारिता समाजको तत्कालीन आवश्यकता अनुकूल गराउनमा जोड दिइनुपर्दछ। यसका साथै मानिसको जीवन र शिक्षाको आधार तथा आदर्श एकै किसिमको बनाइनु पर्दछ। वर्तमानमा हाम्रो समाजमा यस्तो छैन। तसर्थ अबका दिनहरूमा शिक्षाको आधार तथा आदर्शलाई प्राथमिकतामा राखी नयाँ पुस्ता तथा हाम्रा युवा वर्गहरूलाई, युवा पुस्ताहरूलाई जीवन विज्ञान र जीवन दर्शनको सही ज्ञान प्रदान गर्दै शैक्षिक क्षेत्रका सबै पक्षहरूमा आवश्यक सुधार गर्दै अगाडि बढ्नु आजको टटकारो आवश्यकता बनेको छ। यसका लागि मानिसको जीवनको आधार तथा आदर्श सनातन अध्यात्म दर्शनमा आधारित हुनुपर्दछ अथवा हाम्रो पञ्चकोशमा आधारित सिद्धान्त हुनुपर्दछ। पञ्चकोश अर्थात् शरीरका पाँच आयामहरूको सिद्धान्तमा आधारित, यो शरीरका पञ्चकोश अथवा पाँच आयामहरूको विकासको सिद्धान्तमा आधारित कोर्सहरू अथवा शैक्षिक सामग्रीहरू, शैक्षिक पाठ्यक्रमहरू, शैक्षिक प्रणालीहरू बनाइनु पर्दछ। अध्यात्ममा हाम्रा पुर्खा तथा प्राचीन वैज्ञानिक ऋषिमुनिहरूले हजारौं हजार वर्ष लगाएर गरेका प्रयोगात्मक खोजहरूले उजागर गरेका प्रामाणिक तथ्यमा आधारित जीवन दर्शनका ज्ञानहरूमा जीवनशैली, जीवन विज्ञान, जीवन जिउने कला, जीवन दर्शन, स्वस्थ, आरोग्यता, सुन्दर, सुखी, खुसी, शान्त तथा आनन्दित रहने विषयहरूमा ठूला ठूला आदर्श तथा सिद्धान्तहरू प्रतिपादन गरिएका छन्। तर यसलाई सही किसिमले अध्ययन अध्यापन गर्न गराउन सक्ने स्थान तथा शैक्षिक संस्था र पूर्वाधारहरू अहिलेसम्म बनाइएका छैनन्, भएका पनि भत्काइए। यही कारण यी दर्शन शास्त्रहरूलाई न्याय गरेर पढाउन तथा बुझाउन सक्ने सुयोग्य शिक्षकहरू तयार गरिएका भएका छैनन् अहिलेसम्म र यो गर्नु अब जरुरी छ, किनकि शैक्षिक प्रणाली तथा शैक्षिक पाठ्यक्रम मात्रै वैज्ञानिक बनाएर हुँदैन। शैक्षिक पाठ्यक्रमलाई सही किसिमले पढाएर युवा पुस्तालाई तथा विद्यार्थीहरूलाई सही किसिमले उनीहरूको मन मस्तिष्कमा घुसाउन सक्ने, बुझाउन सक्ने योग्य शिक्षक शिक्षिका पनि हुनु आवश्यक हुन्छ र शिक्षक शिक्षिकाको पाठ्यक्रम सिकाइ पनि सनातन अध्यात्म विज्ञानकै सिद्धान्तहरूमा आधारित रहेर बनाउनुपर्छ। जब पाठ्यक्रम राम्रो हुन्छ अनि पाठ्यक्रम पढाउने शिक्षक शिक्षिका राम्रा हुन्छन् अथवा गुण राम्रो, विशेषताहरू राम्रा भएका हुन्छन्, तब मात्रै युवाहरूमा अध्यात्म जागरण, अध्यात्ममा आधारित शिक्षा, संस्कारमा आधारित शिक्षाको पाठ राम्रोसँग पढाउन बुझाउन सकिन्छ र यिनै युवाले परिवारको, समाजको, राज्यको, प्रकृतिको, मानवीयताको, विश्वको नेतृत्व गर्नेछन्, किनकि आध्यात्मिक युवाले मात्रै सबै कुराको नेतृत्व लिन सक्दछन्, सबै कुरामा सकारात्मक योगदान पुर्याउन सक्दछन्। यसकारण हामीले शिक्षा प्रणालीलाई आध्यात्मिक वैज्ञानिकतामा आधारित बनाउनु अत्यावश्यक भएको छ। अध्यात्म दर्शनको व्यावहारिक तथा प्रयोगात्मक ज्ञान र विवेकले भरिएका यस्ता अमूल्य वैज्ञानिक ज्ञानहरू नबुझेकै कारण यस्ता अति दुर्लभ ज्ञानले भरिएका शास्त्र तथा ग्रन्थहरू पढेर पढाएर यसको उपयोगिता लिनु दिनुभन्दा पहेँलो कपडाले बाँधेर राख्ने, पूजा गर्ने, जल चढाउने, फुल चढाउने अलौकिक सामग्री तथा वस्तु बनाइएका छन् र हामी आफू चाहिँ हिराको पहाडमा बसेर आफ्नो भोक मेट्न अरूसँग भिख मागिरहेका छौँ। यसको ज्वलन्त उदाहरण हो विश्वले नै वैज्ञानिक मानेको शास्त्र श्रीमद् भगवद् गीता। श्रीमद् भगवद् गीता हामी पूजा पाठ गर्ने, पढ्ने, एकदम व्रतको कथा, उपवासको कथाको हिसाबले गर्छौँ। त्यो राम्रो हो गर्नु, तर यसभित्र गएर यसका मूल विषयहरू पढेर यसको वैज्ञानिकता, यसको ज्ञान विज्ञानलाई जानेर जीवनमा अनुसरण गर्नु चाहिँ वास्तविक शिक्षा प्रणाली हो। वास्तविक शिक्षा त्यो हो। गुरुकुलले त्यही गर्थ्यो, तर अहिलेको पछिल्लो पुस्तामा पश्चिमा शैलीको ज्ञान विज्ञान शिक्षा प्रणाली अथवा शैक्षिक पाठ्यक्रमहरू भित्र्याएर हामीले हाम्रा मूल ज्ञान विज्ञान भएका शास्त्रहरू, भगवद् गीता जस्ता महान शास्त्रहरू जसलाई विश्वले नै वैज्ञानिक शास्त्रका रूपमा मान्यता दिएको छ, किताबहरूको पनि किताब अथवा book of the books भनेर पनि मान्यता दिएको छ, 80 भन्दा बढी भाषामा रूपान्तरण गरेको छ, विश्वका ठुल्ठुला वैज्ञानिक संस्थाहरूले सन्दर्भ सामग्रीको रूपमा प्रयोग गरेका छन्। तर हामी पहेँलो कपडाले बाँधेर त्यसलाई कहिले पनि नपल्टाउने गरिकन फुलपाती चढाएर पूजा गरेर राख्छौँ। हाम्रो ज्ञान यसरी भ्रष्ट भएको हो। हामी अरूको ज्ञानमा, अरूको प्रभावमा, अरूको नक्कलमा आफ्ना युवा पुस्ताहरूलाई ज्ञान दिन थाल्यौँ, तर आफूसँग भएको मौलिक ज्ञान, वैज्ञानिक ज्ञान, एकदम पञ्चकोशको पाँचवटा शरीरका आयामहरूको विकास गर्ने, सांसारिक जीवन, पारमार्थिक जीवन उच्च गराउने ज्ञान, जीवन जिउने कला, अध्यात्म विज्ञान, योग विज्ञान, ध्यान विज्ञानलाई चटक्कै छाडेर यता सांसारिक जीवनको प्रति मात्रै हामीले मनोविज्ञान, भौतिकवाद, भौतिक विज्ञानलाई मात्रै अँगालेको कारणले हाम्रो लगायत विश्वभरिकै समाजले यो महामारी, दुर्दशा, अवसाद, समस्या, चुनौती, कठिनाइहरू झेल्नु परिरहेको छ। अब यो कठिनाई धेरै झेल्नु हुँदैन। हामीले समयमै बुद्धि पुर्याएर आफ्नो पाठ्यक्रम सुधार गरौँ र आफ्नो पाठ्यक्रममा विदेशीहरूलाई पनि, पश्चिमाहरूलाई पनि कुरा बुझाएर अध्यात्म विज्ञान यस्तो हो, यसले यस्तो गर्न सक्छ, भौतिक विज्ञानले मात्रै समाज अगाडि बढ्दैन, मानवीयताको काम हुँदैन, प्रकृति संरक्षण हुँदैन, ब्रह्माण्ड संरक्षण हुँदैन। दुवैलाई, आधुनिक विज्ञान र भौतिक विज्ञान र अध्यात्म विज्ञान दुवैलाई सँगसँगै लिएर जानुपर्छ। एक बिना अर्को अधुरो अपुरो छ। आधुनिक विज्ञानसँग नयाँ सुविधाहरू, उपकरणहरू, प्रविधिहरू छ। अध्यात्म विज्ञानसँग ज्ञान छ। ज्ञान र उपकरणलाई मिसायौँ भने त्यसले त्यसको फ्युजनबाट, त्यसको सम्मिश्रणबाट अझ उत्कृष्ट तेस्रो तहको ज्ञान उत्पन्न हुन सक्छ। यसकारण हामीले आधुनिकतालाई र आध्यात्मिकतालाई सँगसँगै लिएर जाउँ भन्ने किसिमको भाष्य निर्माण गर्नुपर्छ, त्यस किसिमको ज्ञान प्रदान गर्नुपर्छ र यो शैक्षिक संस्थाहरूबाट सुरु गर्नुपर्छ। शैक्षिक संस्थामा यो कुरा अनुसरण नगराइकन, मूल प्रवाहीकरण नगरिकन फेरि फैलाउन सकिँदैन, किनभने कि शिक्षा सुधारे सबै सुध्रिन्छ, शिक्षा बिगारे सबै बिग्रिन्छ। शिक्षामा अध्यात्म ज्ञानलाई, योग विज्ञानलाई, ध्यान विज्ञानलाई समावेश गर्नु आजको विश्वभरिकै टटकारो आवश्यकता हो। मानव संरक्षण, मानवीयताको संरक्षण, प्रकृति संरक्षण, व्यक्तित्व विकास, नेतृत्व विकास, सांसारिक विकास, बाहिर समृद्धि, भित्र शान्ति, आन्तरिक विकास, आत्मा, परमात्मा, मोक्ष, निर्वाण, इटर्नल लिबरेसन सबै कुरा दिन सक्ने एकमात्र विज्ञान हो अध्यात्म विज्ञान। किनकि अध्यात्म विज्ञान सबै विज्ञानहरूको मूल स्रोत हो, पहिलो ज्ञान हो। यसैबाट निश्चित भएका हुन् आजका सबै विज्ञानहरू, सबै पुरस्कारहरू, सबै अभ्यासहरू, सबै पुस्तक, रिपोर्ट, किताब, ग्रन्थहरू सबै सनातन ज्ञान अध्यात्म विज्ञानबाट निश्रित भएका हुन्। तसर्थ अध्यात्म विज्ञान नै मूल जरो भएकोले मूल जरो नै समातेर हामी अगाडि बढ्न सक्यौँ भने हामीले हाम्रो युवा पुस्तालाई, हाम्रो संसारलाई, हाम्रो परिवारलाई, मानवीयतालाई, प्रकृतिलाई, ब्रह्माण्डलाई एकदमै उत्कृष्ट बनाउन सक्छौँ, ठुलो गुण लगाउन सक्छौँ र यो काम युवा पुस्ताले गर्छ। युवा पुस्ताको शिक्षामा वैज्ञानिकतामा आधारित आध्यात्मिक शिक्षालाई समावेश गरिनुपर्छ अनिवार्य रूपमा। पछिल्लो चरणमा विश्वका विकसित मुलुकहरूले शैक्षिक प्रणाली तथा शैक्षिक पाठ्यक्रमहरूमा समय सान्दर्भिक र आफ्नो परिवेश सुहाउँदो परिमार्जन गर्ने अथवा गरेर शिक्षाको क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरी सुसम्पन्नता समुन्नत भएका छन्, मुलुकको उन्नति तथा विकास गरेका छन्। यसरी समुन्नत भएका राष्ट्रका दार्शनिकहरूले आफ्नो समाज, देश, काल, परिस्थिति, परिवेश सुहाउँदो किसिमले पढाउन त्यही अनुसारको शैक्षिक प्रणाली तथा शैक्षिक पाठ्यक्रमहरू निर्माण गरेर पढाउने सही विधि अवलम्बन गरेर आफ्ना मानव संसाधनहरू तथा युवा पुस्ताहरूलाई त्यही किसिमले तयार गर्दै गएर सफलता हासिल गर्दै गए। प्रमुख रूपमा शिक्षामा निम्न चार आयामहरूमा विशेष जोड दिए उनीहरूले। किन पढाउने एक नम्बरमा, दुई नम्बरमा के पढाउने, तीन नम्बरमा कसलाई पढाउने र चार नम्बरमा कसरी पढाउने विषयमा काम गर्न सहज हुने किसिमले पढाउने कला तथा सिकाइका विधिहरूमा पर्याप्त खोज अनुसन्धान गरेर शैक्षिक नीति नियम, प्रणाली, पाठ्यक्रम तथा व्यवस्थापन निर्माण र आवश्यकता अनुसार समय सान्दर्भिक हुने गरी सुधार तथा परिमार्जन गरेर त्यही अनुसार काम गरे र सफलता हासिल गरे। यो पछिल्लो चरणको उपलब्धि हो। शिक्षामा सुधार गर्दैछन्। भौतिकवादबाट मात्रै नहुने रहेछ, आधुनिक मनोविज्ञानवादबाट मात्रै नहुने रहेछ, यसमा अरू पनि भित्री कुराहरू अँगाल्नु पर्ने रहेछ भन्ने कुरा जब शैक्षिकविदहरू अथवा शिक्षाविदहरू, शिक्षाका दार्शनिकहरूले बुझे, त्यसपछि उनीहरूले शिक्षामा शिक्षा किन पढाउने, शिक्षामा के पढाउने, शिक्षा कसलाई पढाउने, शिक्षा कसरी पढाउने भन्ने सन्दर्भमा थप खोज गरेर उनीहरूले नयाँ नीति नियम बनाएर लागू गरे शिक्षामा। र यो चारैवटा तरिका पूर्णतः आध्यात्मिक वैज्ञानिकतासँग जोडेर उनीहरूले खोजी गरेर लागू गरे। यसरी पर्याप्त खोज तथा अनुसन्धान गरेर तयार पारिएका सिकाइका विधिहरूमा धेरै नै विविधता देखिन्छ, क्षेत्र अनुसार विशिष्टीकृत गरिएकाले। प्रमुख रूपमा विद्यार्थीहरूको उमेर, शारीरिक मानसिक अवस्था, मानिसको प्रकृति, पर्यावरणको प्रकृति, भूगोल, धर्म, संस्कार, संस्कृति, राजनीति, अर्थव्यवस्था, विज्ञान, प्रविधि, सूचना अनि मानिसको स्वभाव, मानिसको प्रकृति, मानिसको रुचि अथवा स्वधर्म, स्वभाव, वर्ण, नेचुरल इन्टेलिजेन्स आदि सबैलाई आधारित मानेर सिकाइका विधिहरू विशिष्टीकृत रूपमा तयार पारिएका थिए र सफल भएका थिए। यो सबै कुरा अध्यात्म विज्ञानको, सनातन अध्यात्म दर्शनको कस्तो शिक्षा कसलाई कसरी दिने भन्ने गुरुकुल विद्यालय अथवा विश्वविद्यालयहरूमा आधारित ज्ञानहरू हुन्। उनीहरूले यो कुरा पत्ता लगाएर आफ्नो देशको शैक्षिक प्रणालीमा लागू गरेर ती ती देशका शैक्षिक उत्पादनहरू अथवा विद्यार्थीहरू, युवा पुस्ताहरू त्यही किसिमले तयार भए जुन किसिमले प्राचीन गुरुकुलको विद्यार्थीहरू तयार हुन्थे र त्यही किसिमले विकसित भएर त्यस्तै खालको व्यवहार उनीहरूले जीवनमा, परिवारमा, राज्यमा, प्रकृतिमा, संसारमा गर्न थाले, व्यक्तित्व विकास गरे, नेतृत्व लिए। यसमा हामीले पनि चिन्तन गर्नु अत्यावश्यक भएको छ। विश्वले यसमा अब चिन्तन गर्नुपर्ने अत्यावश्यक भएको छ। अर्को शीर्षक रहेको छ पञ्चकोशको विकासमा आधारित प्राचीन मौलिक शैक्षिक प्रणाली र अबको बाटो। मानिसको आत्मामा जन्मौं जन्मका संस्कारहरू सञ्चित भएर तथा सङ्ग्रहित भएर रहेका हुन्छन्। आत्माले आफूलाई शरीरका विभिन्न तहहरू, स्थूल शरीर, मनस शरीर, भाव शरीर, बौद्धिक शरीर, आत्मिक तथा चेतनात्मक शरीरका माध्यमबाट बाहिरी जगतमा प्रकट गर्दछ। हुर्कँदै जाने क्रममा हरेक व्यक्तिमा उसको आत्माको गुण अनुसारका संस्कारहरू देखा पर्दै जान्छन्। आत्माको गुण भन्नाले उसले अघिल्ला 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 जन्महरूमा अनुभव गरेका संस्कारहरू, सञ्चित कर्महरूको आधारमा उसको संस्कारहरू वर्तमान जन्ममा देखा पर्दै जान्छन्। तसर्थ समयमै मानिसको गुण अनुसारको शिक्षा अथवा स्वभाव अनुसारको शिक्षा प्रदान गरी उसको व्यक्तित्व पूर्ण क्षमतामा विकास गर्न शैक्षिक प्रणाली तथा पाठ्यक्रमहरूमा अध्यात्म दर्शनले सिकाएका अध्यात्म ज्ञानका, आत्मज्ञानका, चेतनात्मक ज्ञानका पाठ तथा सिकाइहरू समावेश गरिनु पर्दछ। मानिसको व्यक्तित्व विकासमा पञ्चकोशहरूको तथा शरीरका पञ्च आयामहरूको सन्तुलित विकासको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। पञ्चकोशहरूको मान्यता र गुण अनुसार नयाँ पुस्तालाई सानै उमेरदेखि अथवा युवा पुस्तालाई सानै उमेरदेखि व्यवहारिक ज्ञान दियौँ तथा प्रयोगात्मक अभ्यास गरायौँ तथा सिकायौँ भने उनीहरूको आत्मामा जन्मौं जन्मदेखि आत्माले ग्रहण गरेका सञ्चित सकारात्मक संस्कारहरू उनीहरूका क्षमता, प्रतिभा, सृजनशीलता, रचनात्मकताका रूपमा बाहिर प्रस्फुटित भएर आउँछन् र यस्तो व्यक्ति नवीनतम विचार राख्ने, सृजनशील प्रकृतिको, चिन्तनशील प्रकृतिको, आध्यात्मिक, धार्मिक, संस्कारिक, सांस्कृतिक व्यक्ति बन्दछ र यस्तो व्यक्ति मात्र सहज रूपमा समाज तथा मुलुकलाई सही दिशा प्रदान गर्न तथा समय सान्दर्भिक नवयुगको निर्माण गर्न तथा नयाँ प्रकारले वैज्ञानिक किसिमले सर्वकल्याण हुने, सर्वहित हुने किसिमले काम गर्न सक्दछ र यस्तो काममा ऊ अग्रसर हुन्छ र सर्वकल्याण भावले सबैको सेवा गर्न तत्पर हुन्छ। यो काम युवा पुस्ताले गर्छ। युवा पुस्तालाई यस किसिमले पञ्चकोशमा आधारित तथा पञ्च शरीरका आयामहरूमा आधारित शिक्षा दिनुपर्दछ। पञ्चकोशका आधारमा शैक्षिक प्रणाली तथा पाठ्यक्रम निर्माण र सिकाइ, यसमा हामी एक एक कोषको व्याख्या गर्नेछौँ। अन्नमय कोषको सबभन्दा पहिला व्याख्या गर्नेछौँ, जुन हाम्रो शारीरिक शरीरको आयाम हो, पहिलो आयाम हो। अन्न खाएर बन्ने हुनाले अन्नमय कोष भनिन्छ। कोष भनेको हाम्रो मांसपेशी अथवा शरीर, हाम्रो पदार्थ, जीव शरीर। अन्नमय कोष तथा स्थूल शरीर तथा शारीरिक शरीर पूर्ण क्षमतामा मानिसको व्यक्तित्व विकासका लागि सर्वाधिक महत्त्वपूर्ण आधार हो। स्थूल शरीर सक्रिय, स्वस्थ र बलियो भए मात्र मानिसले जीवनमा सबै किसिमका गतिविधिहरू गर्न र पूर्ण क्षमतामा व्यक्तित्व विकास गर्न सक्दछ। स्थूल शरीर स्वस्थ हुनका लागि सन्तुलित आहार, सन्तुलित विहार र सन्तुलित विचार, शारीरिक अभ्यास, व्यायामको आवश्यकता पर्दछ। शारीरिक, मानसिक सबै प्रकारको व्यायामहरूको आवश्यकता पर्दछ। अर्थात् तीन र आहार, विहार र विचार सन्तुलित भयो भने मनुष्यको अन्नमय कोषको विकास राम्रोसँग हुन सक्छ। यो आहार, विहार, विचारको प्रसङ्ग हाम्रो सबै पाँचैवटा कोषमा, पाँचैवटा शरीरका आयामहरूमा जोडिन्छ, किनकि यसैले नै उसका कोष तथा शरीरका आयामहरूको विकास गर्दछ। खास गरिकन विचार चाहिँ सबै कोषहरूमा जोडिन्छ, किनकि विचार नै महत्त्वपूर्ण हो, विचार नै मनुष्य हो। विचार जस्तो छ मनुष्य त्यस्तै नै बन्छ। सबै थोक उसले जीवनमा गर्ने कार्यक्रमहरू अथवा अध्ययन, पेसा, व्यवसायहरू पहिला विचारमै उत्पन्न हुन्छ अनि त्यसपछि मात्रै कर्ममा उत्रिन्छ। यसकारण विचारले सबै कुरालाई प्रभाव पार्दछ। विचारको शक्ति अनन्त हुन्छ। विचार ऊर्जा हो, अदृश्य ऊर्जा हो। अध्यात्म दर्शनमा आधारित शैक्षिक प्रणाली तथा पाठ्यक्रमहरूका आधारमा पढाइ हुने गुरुकुलहरूमा मानिसको अन्नमय कोषको सन्तुलित विकास तथा व्यवस्थापनका लागि अनिवार्य रूपमा आहार विज्ञान, यौगिक विज्ञानका अथवा योग साधना, योगासन, प्राणायाम, ध्यानका विषयहरू खास गरी अध्यात्म साधनाका रूपमा तथा वैज्ञानिक ज्ञान विज्ञानका रूपमा समावेश गरी तिनको प्रयोगात्मक अभ्यास गराउँदै पढाइन्छ र हरेक विद्यार्थीहरूलाई नियमित रूपमा त्यसै अनुसारको जीवनशैली जिउन सिकाइन्छ, जसले विद्यार्थीहरूलाई शरीरसँग सम्बन्धित कुनै किसिमको रोग, निष्क्रियता तथा आलस्य, तमस लाग्न दिँदैन र उनीहरू सधैँ स्वस्थ तथा सक्रिय भएर व्यक्तित्व विकासका सिकाइहरू बिना कुनै अवरोध निरन्तर गरिरहन तथा सिकिरहन सक्दछन्, सृजनशील भएर त्यसमा लागि परिरहन सक्दछन् र समाज तथा राष्ट्र विकास तथा राष्ट्र निर्माणका लागि उच्चतम योगदान गर्न सक्ने बन्न सक्दछन् र यो काम युवा पुस्ताले गर्छ। युवा पुस्तालाई हामीले वैज्ञानिकतामा आधारित शिक्षा दिनुपर्छ। अन्नमय कोषको प्रसङ्ग छ। अन्नमय कोषको अथवा हाम्रो भौतिक शरीरको, शारीरिक शरीरको विकासको लागि अन्न महत्त्वपूर्ण छ, व्यायाम महत्त्वपूर्ण छ, सँगसँगै विचार महत्त्वपूर्ण छ। अर्थात् आहार, विहार, विचारको शिक्षा आध्यात्मिक विज्ञानमा आधारित, सनातन अध्यात्म दर्शनमा आधारित शिक्षा हो। यस किसिमले दियो भने उसको अन्नमय कोष तथा शारीरिक शरीर हर किसिमले स्वस्थ, आरोग्य, बलपूर्ण, स्फूर्तिपूर्ण हुन्छ र उसले आफ्ना कामहरू सहजसँग गर्न सक्छ। दोस्रो नम्बरमा प्राणमय कोष। मानिसको जीवन प्राण शक्ति अर्थात् ऊर्जाको आधारमा चलेको हुन्छ। तसर्थ अन्नमय कोषपछि पूर्ण क्षमतामा मानिसको व्यक्तित्व विकासका लागि प्राणमय कोषको सन्तुलित विकास अर्को अति महत्त्वपूर्ण आधार हो। प्राणमय कोष भन्नाले हाम्रो शरीरको ऊर्जा, हाम्रो शरीरको ब्याट्री, हाम्रो शरीरको बल, मनको उत्साह, जोस, जाँगर, तत्परता, त्यो सबै प्राणमय कोष अन्तर्गत पर्दछ। प्राण मतलब ऊर्जा, जो हामीलाई अन्नबाट मिल्छ, मनको सकारात्मक मनबाट मिल्छ, ब्रह्माण्डबाट मिल्छ, प्रकृतिबाट मिल्छ। त्यो ऊर्जा हाम्रो शरीरमा पर्याप्त छ भने मात्र हामी सही किसिमले सबै कुरा गर्न सक्छौँ र प्राण ऊर्जा कसरी कसरी हामीले स्वस्थ किसिमले शरीरमा ग्रहण गर्न सक्छौँ र त्यसलाई स्वस्थ किसिमले प्रयोग गर्न तथा त्यसको उपयोग गर्न सक्छौँ भन्ने कुरा प्राणमय कोष अन्तर्गत पर्दछ। यही विज्ञानमा, ज्ञानमा आधारित विद्यार्थीहरूलाई शिक्षा दिइन्छ र उनीहरूले प्राणमय कोषको विकास गर्दछन्। आफ्नो प्राण शक्ति जहिले पनि ऊर्ध्वगमन हुनुपर्दछ, तब मात्र ऊर्जालाई जीवनका लागि आवश्यक व्यक्तित्व विकासका सकारात्मक कामहरूमा लगाउन सकिन्छ। यहाँ ऊर्जा भन्दाखेरि प्राण ऊर्जा नै हो। प्राण ऊर्जालाई जीवन ऊर्जा पनि भनिन्छ, कुण्डलिनी शक्ति पनि भनिन्छ, भाइटल फोर्स अथवा लाइफ एनर्जी जे पनि भन्न सकिन्छ, जुन हाम्रो ब्याट्री हो, हाम्रो ऊर्जा हो। प्राण ऊर्जा भएन भने हामी शारीरिक रूपले थकित हुन्छौँ, मानसिक रूपले गलित हुन्छौँ, काम गर्न मन हुँदैन, आलस्यता हुन्छ। तर हामीसँग ऊर्जा छ, प्राण ऊर्जा, जीवन ऊर्जा, भाइटल फोर्स, लाइफ एनर्जी छ भने हामी हर प्रकारका काम गर्न, हर प्रकारका विचार चिन्तन गर्न अग्रसर हुन्छौँ। यसकारण प्राणको अत्यन्तै धेरै महत्त्व छ, प्राणमय कोषको अत्यन्तै धेरै महत्त्व छ। अन्नमय कोषपछि प्राणमय कोषको अत्यन्तै धेरै महत्त्व छ, किनकि अन्न ग्रहण गरेपछि अन्नबाट प्राण प्राप्त हुन्छ। अनि अन्न सँगसँगै हामीले पञ्चतत्त्वमा पृथ्वीबाट अन्न अनि जल, वायु, अग्नि, सूर्यका प्रकाश, ताप किरणहरू जुन हाम्रो शरीरमा ग्रहण गर्छौँ त्यसलाई प्राणमा बदल्ने अथवा ऊर्जामा बदल्ने काम प्राणमय कोषले गर्दछ। यसकारण प्राणमय कोष अत्यन्तै महत्त्वपूर्ण छ। यो प्रक्रिया विद्यार्थीहरूलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ, पढाउनुपर्छ, जो अध्यात्म विज्ञान अन्तर्गतको विषय हो। यसलाई आधुनिक शिक्षा प्रणालीले यस किसिमले बुझाउँदैन, बुझाउन त बुझाउला तर यस किसिमले बुझाउँदैन। त्यसकारण यो ज्ञानबाट वञ्चित भएका छन् आजका युवा पुस्ताहरू। अन्नमय कोष सक्रिय तथा विकसित छ भने स्वतः मानिसको प्राणमय कोषमा त्यसको सकारात्मक प्रभाव पर्दछ। मानिसको प्राणमय कोष पञ्चवायु, प्राण, अपान, समान, व्यान, उदानको सन्तुलित विकासले चल्दछ र शरीरका ज्ञान तथा कर्म इन्द्रियहरूले सन्तुलित किसिमले काम गर्दछन्। लगायत मन पनि इन्द्रिय हो, तर अदृश्य इन्द्रिय हो। मनले सन्तुलित किसिमले काम गर्दछ जब अन्नमय कोष सन्तुलित हुन्छ, प्राणमय कोष सन्तुलित हुन्छ। प्राण शक्ति ऊर्ध्वगमन भए मात्र यसले मानिसलाई सम्पूर्ण किसिमले शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक रूपमा स्वस्थ, आरोग्य, सक्रिय, शुद्ध, ऊर्जावान राख्दछ र सबै ज्ञान तथा कर्म इन्द्रियहरूलाई तन्दुरुस्त राखी पूर्ण क्षमतामा काम गर्न मद्दत गर्दछ। प्राण शक्ति असन्तुलित तथा अस्वस्थ भयो भने यो तलतिर चल्न थाल्दछ अथवा वास्तविक ऊर्जा, स्वस्थ ऊर्जा चाहिँ हाम्रो ऊर्ध्वगमन हुन्छ। शारीरिक शरीरबाट प्राण शरीरमा, प्राण शरीरबाट भावनात्मक शरीरमा, बौद्धिक शरीरमा, चेतनात्मक शरीरमा जाने हुन्छ र हाम्रो आत्माको, चेतनाको, बुद्धिको विकास हुन्छ। तर यदि प्राण शक्ति सन्तुलित छैन, स्वस्थ छैन भने यो चाहिँ तलतिर तल्न थाल्छ। तलतिर मतलब हाम्रो प्राण शक्तिलाई सेन्टर नाभि क्षेत्र मान्ने हो भने नाभि क्षेत्रबाट मुनिका अङ्गहरूमा चल्न थाल्छ र मानिस चाहिँ नाभि क्षेत्रभन्दा मुनिका अङ्गहरू, खास गरी यौन शक्तिको बलमा आफू चाहिँ नै त्यतैतिर केन्द्रित गर्दछ। तलतिर ऊर्जा बहनु भनेको मानिसले भोग विलासमा, मोज मस्तीमा जीवन सिद्धाउनु, उडाउनु हो र ऊर्जा माथितिर ऊर्ध्वगमन हुनु भनेको चाहिँ ज्ञान, बुद्धि, विवेक, आत्माको विकास, चेतनाको विकासतिर त्यो मार्गमा लाग्नु हो। यसकारण प्राण ऊर्जालाई ऊर्ध्वगमन गराउने शिक्षा दिइनुपर्छ विद्यार्थीलाई, न कि तलतिर झर्ने। तलतिर झर्नेले उसको जीवन बर्बाद गरिदिन्छ। मोज मस्तीमा निश्चित समय गुज्रिन्छ, त्यसपछि उमेर ढल्किन्छ, उसको ज्ञान बुद्धिको विकास भएको हुँदैन अनि काल पर्खेर बस्ने, आफूलाई आफै बोझ हुने, परिवारलाई बोझ हुने, समाजलाई, राज्यलाई, प्रकृतिलाई बोझ हुने बाहेक उसले समाजमा केही पनि ठुलो काम, योगदान गर्न सक्दैन, बरु सबैलाई दुःख मात्रै दिन्छ। यसकारण प्राण ऊर्जा अथवा प्राणमय कोष, प्राण शक्ति यति महत्त्वपूर्ण छ मनुष्यको जीवनमा। यो ज्ञान हामीले हाम्रा युवा पुस्ताहरूलाई दिनुपर्छ। प्राण ऊर्जा तथा प्राण शक्ति तलतिर चल्न थाल्यो भने व्यक्ति रोग, अनैतिकता, बेइमानी, भोग तथा खराब आचरणतिर अग्रसर हुँदै जान्छ। प्राणमय कोषलाई सक्रिय र स्वस्थ राख्न अन्नमय कोषलाई जस्तै आहार विज्ञान र यौगिक विज्ञान तथा योगासन, प्राणायाम, ध्यानका विधिहरू, प्रयोगात्मक अभ्यासहरू नियमित गर्नु आवश्यक हुन्छ। गुरुकुलमा यस्ता ज्ञानहरूको सैद्धान्तिक तथा प्रयोगात्मक अभ्यास गराइने हुनाले विद्यार्थी सधैँ स्वस्थ, सक्रिय भई पूर्ण क्षमतामा निरन्तर आफ्नो व्यक्तित्व विकास, नेतृत्व विकासका सिकाइहरू लिने र अनुसरण गर्न सक्दछ, लिन र अनुसरण गर्न सक्दछ। यस्ता स्वस्थ र सक्रिय विद्यार्थीहरू तथा युवाहरूले, मानिसहरूले समाज तथा राष्ट्रको विकास तथा निर्माणका लागि उच्चतम योगदान प्रदान गर्ने राम्रो ठुलो व्यक्तित्व, जिम्मेदार व्यक्तित्व, उत्तरदायी व्यक्तित्व बन्न सक्दछन्। तेस्रो नम्बरमा रहेको छ मनोमय कोष। यो चाहिँ मानसिक शरीर, भावनात्मक संवेगहरूसँग, विचारहरूसँग, सोचहरूसँग सम्बन्धित रहेको छ। विचार, आहार विहार विचार मध्ये विचार सबैभन्दा महत्त्वपूर्ण हो। मनोमय कोषले पूर्णतः विचारलाई, सोचलाई, भावना तथा भावनात्मक संवेगहरू, हाम्रो भाव नियतलाई जोड दिन्छ। यो सफा हुनुपर्छ, सकारात्मक हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर। यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। प्राणमय कोष सक्रिय तथा विकसित छ भने मनुष्यको स्वतः मनोमय कोषमा त्यसको सकारात्मक प्रभाव पर्दछ। अन्नमय कोष र प्राणमय कोषको सन्तुलित विकासबाट मानिसको शरीरमा उत्पन्न भएको ऊर्जा शक्तिलाई ऊर्ध्वगमन गर्न तथा सकारात्मक दिशा दिन मनोमय कोष उन्नत तथा विकसित बनाउनु अत्यावश्यक हुन्छ। भारतका प्रथम उपराष्ट्रपति श्री राधाकृष्णनले उहाँको लोकप्रिय भनाइ रहेको छ यस सन्दर्भमा, यदि तिम्रो विचार स्तरहीन छ भने तिम्रो जीवन पनि स्तरहीन हुन्छ। यस अर्थमा मानिसको व्यक्तित्व विकासमा विचारको महत्त्वपूर्ण भूमिका रहेको स्पष्ट बुझ्न सकिन्छ, किनकि हामी आफैले पनि भोग्दै अनुभव गर्दै आइरहेका छौँ। हामीले व्यक्त गरेको विचारले, हाम्रै मनमा चल्ने विचारहरूका कारण हामीलाई उत्कृष्ट जीवन पनि लाभ भएको छ र निकृष्ट जीवन पनि लाभ भएको छ। हाम्रो विचारले नै हामीलाई माथि पुर्याउँछ, हाम्रो विचारले नै हामीलाई तल खसाल्छ। विचार जस्तो छ मनुष्य त्यस्तै बन्छ, विचार जस्तो छ उसको कर्म त्यस्तै बन्छ, विचार जस्तो छ उसको भाग्य, व्यक्तित्व, चरित्र, व्यवहारहरू, आचरणहरू, चरित्रहरू सबै त्यस्तै बन्छ। यसकारण विचार मूल हो, विचारले नै हाम्रो सबै कुरालाई चलाइरहेको हुन्छ। यसकारण मनोमय कोष बीचमा छ। मनोमय कोषभन्दा मुनि अन्नमय कोष र प्राणमय कोष छ, अनि मनोमय कोषभन्दा माथि विज्ञानमय कोष र आनन्दमय कोष छ। यसकारण बीचमा रहेको विषयको महत्त्व अलि बढी नै हुन्छ, किनकि तलको र माथिकोलाई जोड्नुपर्ने हुन्छ, बीचमा रहेको चिजले जोड्नलाई महत्त्वपूर्ण योगदान दिनुपर्ने हुन्छ। यसकारण मनोमय कोषको चर्चा अलि लामो नै गर्न उपयुक्त हुन्छ र गर्छौँ पनि हामी। अगाडि बढौँ। ज्ञान इन्द्रियहरूबाट आएका सूचनाहरूको आधारमा मानिसको मस्तिष्क सक्रिय हुन्छ र मस्तिष्कका स्नायु प्रणालीहरूमा विचारहरू, सोचहरू उत्पन्न हुन्छन्। यिनै विचारहरूको समूह नै मन हो र सोचहरूको समूह विचार हो। हाम्रो मनोमय कोष कस्तो बन्छ र यसको विकास कसरी हुन्छ भन्ने कुरा हामीले हाम्रा ज्ञान इन्द्रियहरूबाट कस्ता सूचना तथा आहारहरू, प्रत्याहार पनि भनिन्छ ज्ञान इन्द्रियहरूको आहारलाई, ग्रहण गरिरहेका छौँ भन्ने कुरामा निर्भर गर्दछ। त्यसैले गुरुकुलमा विद्यार्थीहरूलाई आफ्नो दैनिक जीवनशैली सही बनाउन ज्ञान इन्द्रियहरूबाट कस्ता आहार तथा प्रत्याहारहरू ग्रहण गर्ने बारे प्राथमिकताका साथ पढाइन्छ, सिकाइन्छ, बुझाइन्छ। जस्तो कि आँखाले कस्ता दृश्यहरू हेर्ने तथा देख्ने, राम्रा कि नराम्रा, कानले कस्ता शब्दहरू तथा वाणीहरू सुन्ने, राम्रा कि नराम्रा, छालाले कस्ता सुख सुविधाहरू अनुभव गर्ने, राम्रा कि नराम्रा, जिब्रोले कस्ता स्वादहरू ग्रहण गर्ने तथा कस्ता वाणीहरू बोल्ने, राम्रा कि नराम्रा, नाकले कस्ता सुगन्धहरूमा रुचि राख्ने, देखाउने, राम्रा कि नराम्रा, अथवा कस्तो प्रकारको प्रत्याहार हाम्रो ज्ञान इन्द्रियहरूबाट ग्रहण गर्ने भन्ने कुरा यसमा मूल विषय बन्न आउँछ। जति राम्रा आहारहरू अथवा प्रत्याहारहरू हामीले ग्रहण गर्छौँ, हाम्रो मनको अवस्था, विचारको अवस्था, सोचको अवस्था अथवा मनोमय कोष उति नै राम्रो, स्वस्थ, सन्तुलित हुन्छ। जति नराम्रा आहारहरू तथा प्रत्याहारहरू हाम्रो ज्ञान इन्द्रियबाट ग्रहण गर्छौँ, त्यति नै हाम्रो विचार दूषित हुन्छ अनि हाम्रो ऊर्जा, प्राण ऊर्जा तलतिर बग्न थाल्छ, बर्बादीतिर बग्न थाल्छ अथवा जीवनलाई नोक्सान गर्नेतिर बग्न थाल्छ। तर प्राणमय कोष अन्नमय कोष राम्रो छ र मनोमय कोष पनि राम्रो सन्तुलित छ भने हाम्रो ऊर्जा ऊर्ध्वगमन हुन्छ र विज्ञानमय कोष ज्ञान, बुद्धि, विवेक, अन्तर्ज्ञान, प्रज्ञा, आत्माको विकास, चेतनाको विकासतिर अगाडि बढ्छ र सांसारिक जीवन, पारमार्थिक जीवन दुवै राम्रो हुन्छ, मोक्षको अधिकारी हुन्छ, निर्वाण, इटर्नल लिबरेसन, जन्म मृत्युको चक्रबाट माथि उठ्ने यावत कुराहरू हाम्रो अध्यात्म, सनातन अध्यात्म ज्ञान विज्ञानका विषयहरू हुन्। यही कुराहरू विद्यार्थीहरूलाई तथा युवा पुस्ताहरूलाई सिकाइन्छ गुरुकुलमा। गुरुकुलमा विद्यार्थीहरूलाई कसरी सकारात्मक सोच्ने, उनीहरूको मनोमय कोषको सन्तुलित विकास कसरी गर्ने भन्ने कुरा औपचारिक शिक्षा क्षेत्रमा गुरुहरूको र अनौपचारिक शिक्षा क्षेत्रमा माता-पिता, अभिभावक तथा अग्रजहरू, सामाजिक अभियन्ताहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। मनोमय कोष उच्च तथा सकारात्मक राख्न गुरुकुलहरूमा आहार विज्ञान र यौगिक विज्ञानका विषयहरू पढाइन्छन्। यौगिक विज्ञान भन्नाले हाम्रो अष्टाङ्ग योग, यम नियम, आसन प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यी 8 अङ्गमा महत्त्वपूर्ण चाहिँ प्रयोगात्मक अभ्यास गरेर परिवर्तन ल्याउन सकिने चाहिँ सकारात्मक परिवर्तन ल्याउनका लागि योगासन, प्राणायाम, ध्यानलाई बढी महत्त्व दिइन्छ। आहार अन्तर्गत जस्तो खानपान यस्तै तन तथा जस्तो खानपान उस्तै मन हुने हुनाले, यसलाई फेरि पढौँ, जस्तो खानपानको सन्दर्भमा यस्तै भनिन्छ, यस्तै तन तथा जस्तो खानपान उस्तै मन हुने हुनाले, जस्तो अन्न त्यस्तै मन हुने हुनाले आहार विज्ञानको सैद्धान्तिक ज्ञान र व्यवहारिक अनुसरणमा जोड दिइन्छ। त्यसैगरी विद्यार्थीहरूको आचरण शुद्धिकरणका लागि यौगिक विज्ञानका विषयहरूमा योगासन, प्राणायाम र ध्यानका साथसाथ विशेष गरी यम, आफूले संसारप्रति गर्ने व्यवहार अथवा सामाजिक अनुशासन, नियम, आफूले आफैप्रति गर्ने व्यवहार अथवा आत्मअनुशासन, प्रत्याहार, इन्द्रियहरूको आचरण, इन्द्रियहरूको नियन्त्रण अथवा इन्द्रियहरूको आहार, धारणा, ध्यान र समाधिको सैद्धान्तिक तथा व्यावहारिक ज्ञानमा जोड दिइन्छ र योगासन र प्राणायाम तथा क्रियाहरू, बन्धहरूको प्रयोगात्मक अभ्यास जुन शरीरले मनले गर्दछ त्यसमा जोड दिइन्छ र विद्यार्थीहरूको अथवा युवाहरूको शारीरिक लगायत मानसिक, भावनात्मक, चेतनात्मक, बुद्धिको, आत्माको, चेतनाको विकास गर्नमा विशेष जोड दिइन्छ। यस प्रकारले गुरुकुलको शिक्षा महत्त्वपूर्ण छ, जो आध्यात्मिक विज्ञानमा सनातन अध्यात्म विज्ञानको अथवा सनातन अध्यात्म दर्शनको ज्ञान विज्ञानमा आधारित छन्। भनिन्छ ढुङ्गा भन्दा पानी बढी सृजनशीलता हुन्छ। भनिन्छ ढुङ्गामा भन्दा पानीमा बढी सृजनशीलता हुन्छ, पानीमा भन्दा वायुमा बढी सृजनशीलता हुन्छ, वायुमा भन्दा प्रकाशमा बढी सृजनशीलता हुन्छ, प्रकाशमा भन्दा बढी अणुमा सृजनशीलता हुन्छ, अणुमा भन्दा परमाणुमा बढी सृजनशीलता हुन्छ र परमाणुमा भन्दा मानिसको मस्तिष्कमा बढी सृजनशीलता हुन्छ। यति गहन विषय छ यो। मानिसको मस्तिष्कभन्दा बढी मन सृजनशील हुन्छ र शक्तिशाली हुन्छ। योभन्दा त्यो शक्तिशाली, त्योभन्दा त्यो शक्तिशाली भन्नेमा अन्तिममा शक्तिशाली मनुष्यको मस्तिष्क आयो र मस्तिष्कभन्दा पनि मस्तिष्कमा उत्पन्न हुने विचारको समूह मन चाहिँ सृजनशील र अत्यधिक शक्तिशाली हुन्छ। अझ अर्को अगाडि फर्केर भन्ने हो भने मनभन्दा भाव शक्तिशाली हुन्छ अनि भावभन्दा आत्मा अर्थात् चेतना अझ लाखौँ गुणा बढी शक्तिशाली हुन्छ। पूर्वीय अध्यात्म दर्शनमा यी कुराहरू हामीले पढ्न पाउँछौँ। पूर्वीय अध्यात्म दर्शनले उजागर गरेको यो गहन र दूरगामी विषयले मानिसको मनलाई नै सर्वशक्तिमान, मानिसको भावलाई नै अझ सर्वशक्तिमान र मानिसको आत्मा अर्थात् चेतनालाई झन ठुलो सर्वशक्तिमान मानेको छ र मनको, भावको तथा आत्मा अर्थात् चेतनाको विकासका लागि योग र ध्यानका विधिहरू अनुसरण गर्दै आइएको छ। तर आधुनिक शैक्षिक प्रणाली तथा पाठ्यक्रम पढाएर आधुनिक बन्ने होडमा व्यक्तित्व विकासका लागि सयौं वर्ष लगाएर गरेको यो हाम्रा पुर्खाहरूको अमूल्य खोजको योगदान, योग ध्यानका, ज्ञानका र अभ्यासका विषयहरूलाई चटक्कै बिर्सेर नयाँ पुस्ताको मनोमय कोष र अन्नमय कोषको सन्तुलित विकास तथा पूर्ण क्षमतामा मानिसको व्यक्तित्व विकास गर्नका लागि हामीले के के उपयुक्त विधिहरू अपनाएका छौँ त आधुनिक शैक्षिक प्रणाली र पाठ्यक्रमहरूमा, यसलाई चिन्तन गर्नुपर्ने अवस्था भएको छ। आफूले आफैलाई प्रश्न गर्ने समय आएको छ र आफैले जवाफ दिने तथा चिन्तन गर्ने समय आएको छ। यो प्रकारले हाम्रो कोषको तथा शरीरका आयामहरूको विकास गर्ने किसिमको प्रणाली छ आधुनिक शैक्षिक प्रणालीमा? यदि छ भने ठिकै छ, छैन भने परिमार्जन गरौँ, त्यसलाई थपौँ र हाम्रो युवा पुस्ताहरूलाई यो किसिमको ज्ञान प्रदान गरौँ। अन्यथा हाम्रो युवा पुस्ताहरू आफ्नो जीवनबाट भड्किने, आफूबाट दूर हुने अनि चिन्ता तनावको अवसादको भुमरीमा पर्ने र आफ्नो जीवनदेखि हार्ने निश्चित छ। यसकारण हामीले हाम्रो युवा पुस्ताहरूलाई हार्न दिनु हुँदैन। हामीसँग अनुभव छ, उनीहरूसँग ऊर्जा छ। अनुभव र ऊर्जालाई मिलायो भने नयाँ प्रकारको शक्ति उत्पन्न हुन्छ। यो काम हामीले गर्न सक्छौँ युवाहरूलाई अध्यात्म विज्ञानको सही ज्ञान दिएर। अर्को प्रसङ्ग छ, शीर्षक छ विज्ञानमय कोष। माथि उल्लेखित तीन कोषहरूको सन्तुलित विकासको प्रत्यक्ष प्रभाव मानिसको विज्ञानमय कोषमा पर्दछ। खास गरी मानिसको विचार राम्रो भएपछि उसको मनोमय कोष विकसित हुन्छ, उसको पुरै व्यक्तित्व ज्ञानमय हुन्छ र ऊ ज्ञान, विवेक, प्रज्ञा, अन्तर्ज्ञानमा हाम फाल्छ। कोषहरूको उन्नत विकासका लागि निरन्तर सन्तुलित जीवनशैलीको अनुसरण गरिरहँदा मानिसको समग्र शरीरमा उत्पन्न भएको शरीरको ऊर्जा, प्राणको ऊर्जा र मनको ऊर्जालाई सही मार्गमा लगाउन विज्ञानमय कोष अर्थात् बुद्धि तथा बौद्धिक क्षमताको, तर्क क्षमताको, प्रज्ञा क्षमताको विकासको सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका रहन्छ, जसले मानिसका सबै क्षमता तथा प्रतिभाहरूलाई सही दिशा प्रदान गर्दछ। पूर्ण क्षमतामा उसको व्यक्तित्वको विकास हुन्छ र यही तहबाट थाहा लाग्छ संस्कारयुक्त शिक्षा भनेको कस्तो हुन्छ। व्यक्ति, परिवार, समाज, देश, विश्व र सम्पूर्ण मानवीयतामा संस्कारयुक्त शिक्षाको कस्तो प्रभाव हुन्छ। संस्कारयुक्त शिक्षा प्राप्तिपछिको राजनीतिक, आर्थिक, आध्यात्मिक, सांसारिक, धार्मिक, सामाजिक, सांस्कृतिक आदि वातावरण कस्तो हुन्छ भनेर मनोमय कोषमा भएको विकास पश्चात ज्ञान, विवेक, प्रज्ञा, अन्तर्ज्ञानको विकास भएको कारण मानिसको विज्ञानमय कोष विकसित हुन्छ र ऊ हर प्रकारले क्षमतावान, प्रतिभावान, सृजनशील हुन्छ, मानवीयतामा चिन्तन गर्न थाल्छ र सर्वकल्याणको भावले सेवाका कार्यहरू गर्न थाल्छ। पूर्ण रूपमा प्राज्ञिकतामा स्थापित भएपछि अब उसले सत्यको खोजी गर्न थाल्छ, यसका विधिहरू अपनाउन थाल्छ र आनन्दमय कोषमा प्रवेश गर्छ। आनन्दमय कोषका चरणहरू पूरा गर्दै अन्ततोगत्वा ऊ सत्यमा पुग्छ र परमात्मा प्राप्त गरी सदाको लागि मोक्षमा उपलब्ध हुन उपयुक्त पात्र बन्दछ। समाज तथा राष्ट्रको विकास तथा रूपान्तरणमा यसरी पूर्ण क्षमतामा विकसित भएको अलौकिक व्यक्तिको योगदान कति अनुकरणीय बन्न सक्ला, हामी आफै अनुमान गर्न सक्छौँ। आफ्नो क्षेत्रमा अब्बल काम गरेका वैज्ञानिक, उद्यमी, अभियन्ता तथा सृजनशील छवि आदि विज्ञानमय कोषका अवस्थित भएका व्यक्तिहरू हुन्, विज्ञानमय कोषमा अवस्थित भएका व्यक्तिहरू हुन् अथवा यस्ता सक्सेसफुल अथवा सफल व्यक्तित्वहरू उनीहरूको विज्ञानमय कोषको अत्यन्तै राम्रो विकास भएका कारण उनीहरू यो स्थान तथा ओहदामा पुगेका हुन् र सर्वकल्याणको, जगत कल्याणको काम गर्न सकेका हुन्। यसकारण हामीले हाम्रा युवा पुस्ताहरूलाई पनि आध्यात्मिक विज्ञानमा आधारित, आध्यात्मिक दर्शनको ज्ञान विज्ञानमा आधारित शिक्षा प्रदान गरेर उनीहरूको अन्नमय कोष, मनोमय कोष, प्राणमय कोष, विज्ञानमय कोष सबैको विकास गरेर अन्तिममा आनन्दमय कोषमा प्रवेश गराउनु पर्दछ। यो चाहिँ सबैभन्दा माथिल्लो चरण हो, जो परमात्मासँग, परम चेतना, सुपर कन्सससँग, वैश्विक चेतनासँग एकाकार हुने अवस्था हो। अब हामी आनन्दमय कोषको सन्दर्भमा केही अन्तर्विषयमा प्रवेश गर्दैछौँ। आनन्दमय कोष पूर्ण रूपमा अध्यात्म विज्ञानको भावातीत विषयहरूसँग सम्बन्धित कोष हो। भावातीत मात्र नभएर मनातीत, इन्द्रियातीत, शब्दातीत, समयातीत पनि भन्न मिल्छ, किनभने हाम्रो भौतिक शरीरको ज्ञान इन्द्रियहरूभन्दा परको चेतनाले, सुप्रिम कन्सियसले अनुभव गर्ने कुराहरू आनन्दमय कोष अन्तर्गत पर्दछ, जुन हाम्रो क्रमशः अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोषको समुचित विकास भएपछि मात्र अन्नमय कोषको अनुभवमा अथवा त्यो क्षेत्रमा पुग्न सकिन्छ। माथि उल्लेखित चार कोषहरूको सन्तुलित तथा पूर्ण विकास भएपछि मात्र अन्नमय कोषको विकासमा सहजता र तीव्रता आउँछ। आनन्दमय कोषको विकास परालौकिक अवस्था हो र यस अवस्थामा इन्द्रियातीत तथा भावातीत, मनातीत, समयातीत, शब्दातीत अनुभूतिहरू साधकलाई तथा मानिसलाई हुन प्रारम्भ हुन्छन्। औपचारिक तथा अनौपचारिक शैक्षिक संस्थाहरूबाट बाहिरी रूपमा आर्जन गरिने ज्ञानले माथि उल्लेखित चार कोषहरूको मात्र विकास गर्न सक्दछ। आनन्दमय कोषको अथवा आत्माको अथवा चेतनाको आनन्दसँग सम्बन्धित यी कुराहरूलाई सिकाउन सक्दैन। आत्मालाई आनन्द प्रदान गर्ने गतिविधिहरू धर्म, पूजा, भक्ति, दान, स्नेह, प्रेम, श्रद्धा, दया, करुणा, सेवा आदि र ध्यान साधनाका विधिहरूबाट आनन्दमय कोषको विकास हुन्छ। हरेक कोषको विकास गर्ने आहारहरू तथा माध्यमहरू फरक फरक हुन्छन्। आनन्दमय कोषको विकास चाहिँ हाम्रो संस्कृति तथा संस्कारको गतिविधिहरूबाट हुन्छ। राम्रो चरित्र, कर्तव्यनिष्ठता, उत्तरदायित्व बोध, मानवीय कर्म, राम्रो चरित्रबाट आनन्दमय कोषको विकास हुन्छ र त्यो अवस्थामा पुग्न, यी चरित्रहरू हासिल गर्न तलका चारवटा कोषहरूको विकास हुनु अनिवार्य हुन्छ। यो एकदम श्रृङ्खलाबद्ध विकासको प्रक्रिया हो। यसकारण हामीले यो कोष मात्रै विकास गरेर यसो गर्छु भन्ने कुरा यहाँ हुँदैन। अन्नमय कोषदेखि नै अथवा शारीरिक शरीरदेखि नै प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोषको विकास गर्दै हामी आनन्दमय कोषको विकासमा पुग्दछौँ। पूर्वीय दर्शनमा ऋषिमुनि तथा प्राचीन वैज्ञानिकहरूले हजारौं हजार वर्ष लगाएर प्रयोगात्मक खोजमा आधारित अध्यात्म विज्ञानको लामो खोजले पत्ता लगाएको प्रामाणिक विषय हो ध्यान। ध्यान साधना मानिसको प्रज्ञा चक्षु तथा आज्ञा चक्र अर्थात् तेस्रो नेत्र अर्थात् शिव नेत्र पनि भनिन्छ, खोल्ने विधि हो, जसले मानिसको सूक्ष्म शरीर सक्रिय गराउँछ र सूक्ष्म शरीरको माध्यमबाट बन्द आँखाले मानिसले सारा ब्रह्माण्ड, ब्रह्माण्डका गतिविधिहरू, ब्रह्माण्डका स्रोतहरू, ब्रह्माण्डलाई महसुस गर्न र ब्रह्माण्डका गतिविधिहरूमा प्रत्यक्ष सहभागी हुन सक्दछ। ब्रह्माण्डका गतिविधिहरू अलौकिक कुरा हुन्, जो चाहिँ परमात्मा, परमेश्वर, देवी, देवता, आत्मा, चेतना, परमात्मा, ग्रह, नक्षत्र, प्राणी, वनस्पति, पदार्थहरू अनि सबै चैतन्य छन्, चेतना, सिद्ध आत्मा, सिद्ध चेतना, गुरु, सद्गुरु, यी सबैसँगको साक्षात्कार हुन्छ जब व्यक्तिको आनन्दमय कोषको विकास हुन्छ र आनन्दमय कोषको विकासले उसको आज्ञा चक्र अथवा तेस्रो नेत्र अथवा थर्ड आई खुल्छ, तब यी अनुभवहरू आउँछन्। यो चाहिँ पूर्ण आन्तरिक विकासको अवस्था हो, आत्माको विकास अर्थात् चेतनाको विकासको अवस्था हो। जसको आन्तरिक विकास अथवा तेस्रो नेत्र खुलेर चेतना आत्माको विकास भएको छ, त्यो व्यक्तिले नै संसारमा, सांसारिक जीवनमा, भौतिक जीवनमा विकास गर्ने हो। भौतिक जीवनले आन्तरिक जीवन अथवा आन्तरिक ज्ञान, आत्मचेतनाको विकास गर्न थोरै मद्दत मात्रै गर्दछ। तर आन्तरिक विकास हामीले यी कोषहरूको अथवा शरीरका 5 आयामहरूको विकास गरेर गऱ्यौँ भने, आनन्दमय कोषमा उपलब्ध भयौँ भने, विज्ञानमय कोषसम्म पनि उपलब्ध भयौँ भने हाम्रो सांसारिक जीवन स्वतः विकसित हुन्छ। अनि जसको सांसारिक जीवन विकसित छ उसको पारमार्थिक जीवन स्वतः विकसित हुन्छ। प्रयास गर्ने साधकहरू मध्येबाट केही सीमित साधकहरू मात्र आनन्दमय कोषको अवस्थामा पुग्न सक्दछन् अथवा तेस्रो नेत्र खुल्लिन्छ, आज्ञा चक्रको तहमा पुग्दछन्। यो अवस्था हासिल गर्न मानिसको एक जन्म पर्याप्त नहुन पनि सक्छ अथवा प्रयत्न गर्यो भने एकै जन्ममा सफल हुन पनि सक्छ। अध्यात्म विज्ञानमा यस्ता किसिमका ज्ञानहरू पनि हामी पढ्न पाउँछौँ। अर्थात् जन्म जन्मको प्रयासबाट मात्र पनि सफल नहुन सक्छ, एक जन्मबाट मात्रै पनि सफल हुन सक्छ। यो कुरा हामीले आत्मसात गऱ्यौँ, आफ्ना युवा पुस्ताहरूलाई सिकायौँ भने उनीहरूले पनि यही किसिमले बुझ्छन् र आफ्नो सबै किसिमका कोषका विकासहरू अथवा शरीरका आयामका विकासहरू गर्न अग्रसर हुन्छन्। कुरा बुझेर जानेर यसो गऱ्यो भने यस्तो हुँदो रहेछ भन्ने थाहा पाएर उनीहरूले आफ्नो आत्माको चेतनाको विकास गर्दछन्। यसकारण युवाहरूमा अध्यात्म ज्ञानको जरुरी अथवा अपरिहार्यता छ। हामीले युवाहरूमा अध्यात्म ज्ञानको मुमुक्षा जगाउनु पर्दछ, उत्साह जगाउनु पर्दछ। यसकारण युवा र अध्यात्म विज्ञान अत्यन्तै महत्त्वपूर्ण कुरा हो। उदाहरणको लागि हामीले बुझ्न सक्छौँ, सन्त, योगी, सद्गुरु आदि अलौकिक व्यक्तिहरू आनन्दमय कोषमा स्थित भएका हुन्छन् र यो अवस्था सबै व्यक्तिले, सबै युवाले, सबै विद्यार्थीहरूले हासिल गर्न सक्छन्, यही जीवनमा सक्छन् यदि सही किसिमले अध्यात्म साधना, योग ध्यानको साधना, प्रयोगात्मक अभ्यासहरू अनुसरण गरे भने निष्ठापूर्वक।
यस्ता व्यक्तिहरूको अलौकिक प्रभावले समाज, राष्ट्र तथा समग्र मानवीयतामा आउने दिव्य र आमूल सकारात्मक परिवर्तन कस्तो र कति हुन्छ भन्ने सन्दर्भमा हाम्रो भौतिक जगतको हिसाब किताब राख्ने मस्तिष्कले ठम्याउन नै मुस्किल पर्छ। किनकि के भनिन्छ, यो ब्रह्माण्ड साधु सन्तहरूको अलौकिक ऊर्जाले थामेको छ, उनीहरूको ऊर्जाले चलाइरहेको छ। यदि ब्रह्माण्डमा साधु सन्तहरू नहुने हो, उनीहरूले ध्यान साधना, योग साधना, अध्यात्म साधनाबाट यो ऊर्जा नबढाउने हो ब्रह्माण्डमा, पृथ्वीमा, ग्रहमा, प्रकृतिमा भनेदेखि यो प्रकृति यसरी सही किसिमले चलिरहन सक्ने थिएन। अहिले भएको आधुनिकताका नाममा, भौतिकवादका नाममा यसरी ऊर्जा बनाउने सन्तहरू अथवा व्यक्तिहरू कमी भएका कारण विश्वले, समाजले, मानवीयताले, प्रकृतिले, जगतले यी कठिनाइहरू, चुनौतीहरू भोगिरहेको छ। जुन दिन हामीले हाम्रा युवाहरूलाई अध्यात्म ज्ञानको विज्ञान सिकाउँछौँ, दर्शन सिकाउँछौँ र उनीहरूलाई आफ्नो ऊर्जा बढाउने, आफूलाई सन्त प्रवृत्तिमा लाने, योगी प्रवृत्तिमा लाने, वीतरागी प्रवृत्तिमा लाने र एकदम सत्कर्म, सद्विचार, योगासन, प्राणायाम, ध्यान गर्ने, पञ्चामृतलाई आफ्नो शरीरमा ग्रहण गर्ने अवस्थामा पुर्याउँछौँ, तब यो विश्वकै ऊर्जा फेरि पनि बढ्छ र प्रकृति, मानवीयता, जगत, जीवन सबैको समुचित विकास हुन्छ। अध्यात्म विज्ञानमा अत्यन्तै स्पष्टसँग भनिएको छ, यो प्रकृति, जगत, मानवीयता थेग्ने योगीहरू, सन्त आत्माहरू, तपस्वीहरू, साधकहरूले प्राप्त गरेको ब्रह्माण्डीय ऊर्जाको कारणले थेगिएको छ, नभए थेकिँदैन। अहिले यही ऊर्जा ह्रास भइरहेको कारण, योगी सन्त प्रवृत्तिका मान्छेहरूको सङ्ख्या कमी भइरहेकै कारण ब्रह्माण्डले, प्रकृतिले, मानवीयताले, विश्वले, समाजले, व्यक्तिले, परिवारले, राज्यले यो किसिमको हानि, कठिनाई, चुनौतीहरू बेहोरिरहेका छन्। हामी यो अध्यायको सन्दर्भलाई यहीँ पुरा गर्दैछौँ। अर्को अध्यायमा फेरि अर्को विषय लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हरि ओम, धन्यवाद, शिवोहम।